कामहरूको एउटा सानो सङ्गालो हामीले बनाएका छौँ। त्यो यहाँहरूसँग चाहिँ सेयर गर्ने अभिप्रायले यो प्रेस ब्रिफिङको कार्यक्रम राखिया हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदरणीय सम्पूर्ण महानुभावहरू, नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपालको मूल्य तथा बाह्य क्षेत्र स्थायित्व कायम गर्ने, वित्तीय स्थायित्व कायम गर्ने र वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्ने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कलाई दिएको छ। उक्त जिम्मेवारी पुरा गर्न ब्याङ्कले मौद्रिक नीति, नियामकीय नीतिहरू जसमा विदेशी विनिमय, पेमेन्ट रिलेटेड कैयौँ अरू नीतिहरू पनि छन्, ती नीतिहरू तर्जुमा गरेर कार्यान्वयन गर्दै आएको अवस्था छ। वित्तीय स्थायित्व कायम गर्नका लागि ब्याङ्कले विभिन्न अन्तर्राष्ट्रिय असल अभ्यासहरू अवलम्बन गर्दै वित्तीय संस्थाहरूको नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउँदै लगेको छ। वित्तीय समावेशिता प्रवर्धन, ग्राहक संरक्षण तथा वित्तीय पहुँच वृद्धि गर्ने कार्य तथा भुक्तानी प्रणालीको आधुनिकीकरण गर्ने कार्यमा समेत उल्लेखनीय उपलब्धिहरू हासिल भएको छ। पछिल्लो समग्र आर्थिक अवस्था हेर्दाखेरि 2081 माघ मसान्तको मासिक विवरणहरू प्रकाशित भइसकेका छन्, जस अन्तर्गत माघको उपभोक्ता मूल्य वृद्धि अवस्था 4.16% छ भने 7 महिनाको औसत 4.46% रहेको छ। नेपालको बाह्य क्षेत्र अत्यन्तै सबल बन्दै गइरहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा यहाँहरूले डेटा पाइसक्नु भएको छ। चालु खाता 167 अर्बले बचतमा रहेको छ भने शोधनान्तर 284 अर्बले बचतमा रहेको अवस्था छ। त्यसै गरी विदेशी विनिमय सञ्चित वृद्धि हुँदै गएको छ। मसँग यही 15 गते चैत्र 15 गतेसम्मको तथ्याङ्क छ, जसअनुसार 18 अर्ब 53 करोड अमेरिकी डलर हाम्रो सञ्चित पुगेको अवस्था छ। यो सँगै 2079 वैशाखमा 6.55 महिनाको कभरेजमा झरेको आयात क्षमता वृद्धि भएर 14 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने पर्याप्तता हामीसँग छ। त्यस्तै ब्याङ्किङ क्षेत्रमा पनि पर्याप्त मात्रामा तरलता छ। हामीले तरलता खिचिरहेको अवस्था छ। यसबाट ब्याजदरमा समेत कमी आएको छ। ब्याजदरको स्थायित्वको लागि नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर लगायत इफेक्टिभ मेकानिजमहरू अपनाएको छ। 2081 माघमा ब्याङ्कहरूको कर्जाको ब्याजदर 8.55% औसतमा छ। चालु आर्थिक वर्षको सुरुदेखि चैत्र मसान्त चैत्रको हिजोसम्म भनौँ 21 गतेसम्मको अवस्था हेर्दाखेरि ब्याङ्कहरूले कुल 307 अर्ब थप निक्षेप सङ्कलन गरेको देखिन्छ भने 315 अर्ब कर्जा प्रवाह गरेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले यसरी यी तथ्याङ्कहरू समेतलाई हेर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्ने सिलसिलामा 2076 चैत्र 24 गते 5 वर्ष कार्यकालको लागि मलाई यस गरिमामय संस्थाको गभर्नरको रूपमा नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो अवसर प्रदान गर्नुहुने नेपाल सरकार मन्त्री परिषदप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज नेपाल सरकारबाट प्राप्त भएको उक्त जिम्मेवारी पुरा गरी मलाई सुम्पिएको जिम्मेवारीलाई बिट मार्ने अवस्थामा म आइपुगेको छु। सन् 2019 को अन्त्यतिर सुरु भएको विश्वव्यापी कोभिड महामारीका कारण अधिकांश आर्थिक गतिविधिहरू प्रभावित भई नेपाल लगायतका विश्व अर्थतन्त्र उल्लेख्य रूपमा सङ्कुचन हुन पुगेको थियो। उक्त महामारीबाट पुनरुत्थान नहुँदै रुस र युक्रेनको तनावका कारण सिर्जित उच्च मूल्यवृद्धिको सामना संसारले गर्नु पर्यो।
यस्तो चुनौतीका बावजुद यस ब्याङ्कले लिएको सजग र समय अनुसारका उपयुक्त नीतिगत व्यवस्थाका कारण समग्र आर्थिक स्थायित्व कायम हुन सकेको छ। मुलुकको बाह्य क्षेत्र अघि तथ्याङ्कमा भने झैँ सुदृढ छ। वित्तीय क्षेत्रको पुँजी पर्याप्तता र तरलता नियामकीय आवश्यकताभन्दा माथि नै छन्। ब्याजदर व्यवसाय मैत्री रहनका साथै कोभिड पश्चात चुलिएको मूल्यवृद्धि क्रमशः कम हुँदै हाल ब्याङ्कले तय गरेको मौद्रिक नीतिको लक्ष्यभित्र नै रहेको छ। यसै बीचमा कोभिड-19 सङ्क्रमणबाट जनधनको ठुलो क्षति हुन गएको छ। सङ्क्रमणको त्रासका बावजुद यस ब्याङ्कका समस्त कर्मचारी वर्गको सक्रिय भूमिकाबाट ब्याङ्कको काम कारबाहीलाई सदैव निरन्तरता दिन सकिएको छ, सम्भव भएको छ। यस्तो विषम परिस्थितिमा समेत आफ्नो कर्तव्यलाई सम्झिँदै सम्पूर्ण सेवाभावले ब्याङ्क सेवामा खटिनुहुने समस्त नेपाल राष्ट्र ब्याङ्क कर्मचारी परिवार धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरू सबैप्रति म आभारी छु। त्यसैगरी ब्याङ्किङ समुदायले पनि आफ्नो सेवालाई असहज अवस्थामा पनि निरन्तरता मात्रै दिएको छैन, आफू पनि बाँच्ने र ग्राहकलाई पनि बचाउने उद्देश्यसहित यस ब्याङ्कको निर्देशनलाई व्यवहारमा उतारेको छ। यसले ब्याङ्किङ क्षेत्र चलायमान मात्र नभई यस क्षेत्रप्रति सर्वसाधारणको आगाध आस्था र विश्वास बढेको छ। कठिन परिस्थितिमा पनि आफ्नो सेवालाई निरन्तर राख्ने समस्त ब्याङ्किङ समुदायप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी महानुभावहरू, कानुनबाट प्रदत्त जिम्मेवारी पूरा गर्ने यस ब्याङ्कको काम कारबाहीलाई थप प्रभावकारी बनाउने उद्देश्यले विगत 5 वर्षको अवधिमा महत्त्वपूर्ण सुधारका कामहरू भएका छन्। मौद्रिक नीतिको आधुनिकीकरण गर्दै तरलता व्यवस्थापनलाई थप प्रभावकारी बनाउँदै लगिएको छ। तरलता व्यवस्थापनलाई थप व्यवस्थित बनाई ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन स्थायी निक्षेप सुविधा, स्ट्याबिलाइजेसन फन्ड लगायतका व्यवस्थाहरू कार्यान्वयनमा लगिएको छ। कोभिड-19 महामारी विश्वको अर्थव्यवस्थाको लागि नै निकै ठुलो चुनौती रहेको थियो। आधुनिक विश्वले यस किसिमको चुनौतीको सामना गर्नु परेको थिएन। महामारीको प्रभाव कहिलेसम्म कस्तो रहन्छ भन्ने अनुमान गर्ने अवस्था थिएन र यो कसैले पनि तय नगरेको अनचार्टर्ड टेरिटरी थियो। उपलब्ध सीमित स्रोतलाई सदुपयोग गरी आर्थिक व्यवस्थालाई लयमा राख्नु ठुलो चुनौतीको रूपमा रहेको थियो। यस्तो अवस्थामा ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्दा सजगतापूर्वक तथा तथ्यमा आधारित भएर केही परम्परागत र केही गैर परम्परागत उपायहरू अवलम्बन गर्यो। यस्ता उपायहरूले अर्थतन्त्रलाई लयमा राख्नुका साथै समकक्षी देशहरूको तुलनामा बलियो अवस्थामा राख्न निकै मद्दत पुर्यायो। यस अवधिमा वित्तीय क्षेत्रमा गाभ्ने तथा गाभिने र प्राप्ति मार्फत थप सुदृढीकरण भएको छ। अस्वस्थ प्रतिस्पर्धा निरुत्साहित भएको छ भने वित्तीय क्षेत्रमा रहेको विकृतिजन्य क्रियाकलापहरू हदैसम्म न्यूनीकरण भएका छन्। कर्जा प्रवाह गर्ने र ऋणी दुवै पक्षमा देखिने गरेका अनुशासनहीनतालाई दृष्टिगत गरी महत्त्वपूर्ण सुधारहरू गरिएका छन्। ब्याङ्किङ क्षेत्रसँग रहेको स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने नीति लिएको छ। कर्जा निक्षेप अनुपात सम्बन्धी व्यवस्था, कृषि तथा ऊर्जा लगायतका क्षेत्रमा अनिवार्य लगानी सम्बन्धी व्यवस्था, एकल ग्राहक सम्बन्धी नयाँ व्यवस्था, चालु पुँजी कर्जा मार्गदर्शन जस्ता केही महत्त्वपूर्ण व्यवस्थाहरू वित्तीय प्रणालीको दीर्घकालीन हितमा समर्पित व्यवस्थाहरू हुन्। उक्त व्यवस्थाहरू कतिपय व्यक्ति, समुदाय र क्षेत्रलाई अल्पकालीन असहजता महसुस भए पनि यी व्यवस्थाहरूबाट दीर्घकालीन रूपमा वित्तीय प्रणाली र समग्र अर्थतन्त्रको लागि आवश्यक, अत्यावश्यक र महत्त्वपूर्ण सुधारका रूपमा रहनेछन्। वित्तीय क्षेत्रको प्रभावकारी नियमन र सुपरिवेक्षणका लागि अन्तर्राष्ट्रिय असल अभ्यासहरू अवलम्बन गरी सम्पत्ति सुदृढीकरण तथा साइबर सुरक्षा सम्बन्धी सुपरिवेक्षण, भुक्तानी प्रणालीमा संलग्न संस्थाहरूको निगरानी, गैर ब्याङ्क वित्तीय संस्थाहरूको सुपरिवेक्षण लगायतका अवधारणाहरूमा समेत आधारित वित्तीय संस्थाहरूको निरन्तर सुपरिवेक्षण निगरानी गरिँदै आएको छ। ब्याङ्कले लिएको प्रोत्साहनमूलक व्यवस्थाका कारण डिजिटल भुक्तानी विस्तारमा मुलुकले उल्लेख्य प्रगति हासिल गरेको छ। फिनटेक कम्पनीहरूको लगानी, भुक्तानी सेवासँग सम्बन्धित संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरूको सक्रियता र सर्वसाधारणहरूको अभिरुचिले गर्दा विद्युतीय भुक्तानीमा क्रान्ति नै ल्याइदिएको छ। यो उत्कृष्ट उपलब्धि हासिल गर्न सहयोग गर्नुहुने यस विधासँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूप्रति, संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसै अवधिमा वैदेशिक लगानी तथा ऋण आप्रवाहलाई सहजीकरण गर्ने अभिप्रायले वैदेशिक पुँजी लगानीको लागि यस ब्याङ्कबाट समेत लिनुपर्ने दोहोरो स्वीकृतिलाई हटाइएको छ भने वैदेशिक ऋण सम्बन्धमा स्पष्ट, पारदर्शी र अनुमान योग्य व्यवस्थाहरू गरिएको छ। साथै सबै नेपालीहरूले अत्यावश्यक प्रयोजनको लागि US$500 सम्मको कार्ड सुविधा लिन सटै सुविधा पाउने व्यवस्था गरिएको छ। यसले विद्यार्थीहरू, खास गरी सूचना प्रविधिसँग सम्बन्धित विद्यार्थीहरू र पेसाकर्मीहरूलाई फाइदा पुगेको छ भने सुविधाको सदुपयोग गरी प्रशस्त कामहरू सम्पादन हुने गरेका छन्। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारणका सम्बन्धमा 2022-23 मा नेपालको तेस्रो सामूहिक मूल्याङ्कनले नेपालले विगत 10 वर्षमा गरेको प्रगतिबारे प्रशंसा गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पूर्णता दिन थप कामहरू गर्नुपर्ने सुझाव दिएको छ। हाम्रो सामाजिक परिवेश, व्यवहार, विद्यमान जोखिमहरू, बुझाइको स्तर तथा तय भएका व्यवस्थाहरूको कार्यान्वयनको प्रभावकारितालाई आधार मानी मुलुकलाई अनुगमनमा राखेको अवस्था छ। पारस्परिक मूल्याङ्कनपछि स्वभावैले अधिकांश मुलुकहरू थप सुधार गर्ने गराउने हिसाबले अनुगमनमा रहने गर्दछन्। हाम्रो जस्तो प्रणालीको विकास न्यून मात्रामा भएको मुलुकको लागि यस्तो अनुगमन अस्वाभाविक भने होइन। मुलुकभित्र गैर कानुनी आर्जनलाई शुद्धिकरण हुन नदिन प्रशस्त मात्रामा निरोधात्मक उपायहरू स्वरूप कानुनी र नियामकीय व्यवस्थाहरू भएका छन्। कुनै पनि संस्था र संरचनाहरू सम्पत्ति शुद्धिकरण र आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानीका माध्यमहरू नबनुन् भन्ने अभिप्रायका साथ यस सम्बन्धी व्यवस्थाहरू लागू गरिएको छ। यसो हुँदाहुँदै पनि संसारभर केही त्यस्ता व्यक्तिहरू हुन्छन् जो यस्तो गैर कानुनी धन्दामा संलग्न रहन्छन्। यस अवस्थामा कथम कदाचित त्यस्तो गैर कानुनी आर्जन देखिएमा र सोको शुद्धिकरणको प्रयासको आशंका भएमा सोको रिपोर्टिङ, विश्लेषण, छानबिन, अनुसन्धान, अभियोजन, न्याय निरूपण तथा त्यसबाट सृजित सम्पत्ति जफत गरी सरकारीकरण गर्ने सम्मको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जाँदा तथा यस सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय अभिवृद्धि हुँदै जाँदा तथा राष्ट्रलाई सुशासित र समृद्ध राष्ट्र बनाउन सहयोग मिल्ने हुँदा यस यात्रालाई हामीले अवसरको रूपमा लिनुपर्ने हुन्छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को संशोधन सम्बन्धी प्रस्तावित मसौदा नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रेषित गरिएको छ। यसैगरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को संशोधन सम्बन्धी प्रस्ताव मसौदा नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रेषित गरिएको छ। लिजिङ सम्बन्धी कानुन, वित्तीय ग्राहक संरक्षण सम्बन्धी कानुन, वित्तीय सम्पत्ति पुनर्संरचना र धितोपत्रीकरण सेक्युरिटाइजेसन सम्बन्धी कानुन र एसेट्स म्यानेजमेन्ट सम्बन्धी कानुनको व्यवस्था गर्न ऐनका मस्यौदाहरू तयार भइसकेका छन्। संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी छुट्टै कानुनका आवश्यकता सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यस ब्याङ्कका तर्फबाट अध्ययन प्रतिवेदन पेश गरिएको छ। यस सम्बन्धी कानुनी व्यवस्थाका लागि प्रस्तावित मस्यौदा नेपाल सरकार अर्थ मन्त्रालयमा प्रेषित गरिसकिएको छ। आदरणीय महानुभावहरू, नेपाल राष्ट्र ब्याङ्कले गर्ने कार्यलाई समग्र रूपमा व्यवस्थित गर्न विभिन्न नीतिहरू तर्जुमा भएका छन्। विगत 5 वर्षको अवधिमा हामीले 11वटा पोलिसीहरू, 9वटा फ्रेमवर्कहरू, 18वटा मार्गदर्शनहरू, यी इन्टरनल हुन् सबै, जारी भएका छन् भने 11 निर्देशिका, 7वटा म्यानुअल र 41वटा कार्यविधिहरू नेपाल राष्ट्र ब्याङ्कको लागि आन्तरिक कार्यविधिहरू तर्जुमा भई कार्यान्वयनमा रहेका छन्। ब्याङ्कको काम कारबाहीलाई चुस्त, दुरुस्त र पारदर्शी बनाउन बाह्य सरोकारवालाहरूलाई सूचना सहज हुने गरी वेबसाइट, फ्रेन्डली वेबसाइट, एफएक्यूका साथै सबै विभाग र कार्यालयहरूको कार्यादेश वेबसाइटमै सार्वजनिक रूपमा राखिएको छ। यस अवधिमा ब्याङ्कको कार्यलाई आधुनिक, व्यवस्थित तथा थप प्रभावकारी बनाउनका लागि विभिन्न नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारहरू भएका छन्। सेवा प्रवाहलाई छरितो तथा प्रभावकारी बनाउन उपयुक्त किसिमका जनशक्ति भर्ना गर्दै ब्याङ्कका अधिकांश काम कारबाहीहरूलाई प्रविधिमा आधारित बनाइएको छ।
यस अवधिमा ब्याङ्कलाई आन्तरिक रूपमा थप सशक्त बनाउने सिलसिलामा सूचना प्रविधि महाशाखालाई विभागमा अपग्रेड गरिएको छ। विप्रेषण कम्पनी लगायत गैर ब्याङ्किङ संस्थाहरू सुपरिवेक्षण गर्न नयाँ विभागको स्थापना गरिएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण विषयमा केन्द्रित सुपरिवेक्षण गर्न छुट्टै महाशाखा स्थापना गरिएको छ भने वित्तीय समावेशिता सहितको ग्राहक संरक्षण महाशाखा स्थापना गरी बजार आचरण समेतको सुपरिवेक्षण गर्ने कार्य सुरु भइसकेको छ। यस अवधिमा कोभिड सङ्क्रमणको पहिलो वर्ष बाहेक बाँकी 4 आर्थिक वर्षको वित्तीय विवरणहरूको लेखा परीक्षण ऐनले निर्दिष्ट गरेको समयावधिभित्रै नै सम्पन्न गरी वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष समयमै पेश गर्न सफल भएका छौँ। यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महालेखा परीक्षकज्यूहरू, महालेखा परीक्षकको कार्यालय परिवार र सम्बन्धित लेखा परीक्षकज्यूहरू र लेखा परीक्षणमा संलग्न सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अवधिमा ब्याङ्कको वित्तीय स्थितिमा समेत प्रशस्त सुधार भएको छ। परिस्थिति जन्य कारणका अलावा विदेशी लगानी विविधीकरण, विदेशी विनिमय व्यवस्थापन विभागको लगानी शाखामा थप घण्टा सिफ्टमा कामकाज गर्ने परिपाटीको सुरुवात आदि जस्ता महत्त्वपूर्ण कामका सुरुवात भएका छन्। यसले ब्याङ्कको वित्तीय स्थिति थप सुदृढ भई नेपाल सरकारको खातामा रकमान्तर गरिने बचतमा समेत उल्लेखनीय वृद्धि भएको छ। आदरणीय सञ्चारकर्मी महानुभावहरू, कार्यकालको दोस्रो वर्ष पुग्दै गर्दा नेपाल राष्ट्र ब्याङ्क नेतृत्वमाथि प्रहार भई केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि ठाडो हस्तक्षेप भएको अवस्था रह्यो। केन्द्रीय ब्याङ्क सञ्चालनको विश्वव्यापी मान्यता तथा मर्म अनुरूप यस ब्याङ्कको स्वायत्ततालाई अक्षुण्ण राखिदिनुहुने सम्मानित सर्वोच्च अदालत, माननीय न्यायाधीशज्यूहरू, वरिष्ठ विद्वान आदरणीय अधिवक्ताज्यूहरू र समस्त न्याय प्रणालीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसका साथै नेपाल राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि गरेका हस्तक्षेपमा ब्याङ्कका पूर्व गभर्नरज्यूहरू, विद्वान अर्थशास्त्रीज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू र खास गरी सञ्चार जगतबाट जुन किसिमको खबरदारी भयो त्यो ज्यादै नै अविस्मरणीय रहेको छ। म सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यसरी जस्तोसुकै असहज परिस्थितिमा भए पनि त्यससँग सम्बन्धित चुनौती सामना गर्न यहाँहरू सबैको सद्भाव, सहयोग, बल र आँट मिलेको फलस्वरूप विगतका 5 वर्ष मेरा लागि सन्तुष्टिका वर्षहरू रहे। नेपाल राष्ट्र ब्याङ्कको इतिहासमा महत्त्वपूर्ण इँटाहरू थपिएको महसुस मैले गरेको छु। मूल्याङ्कन यहाँहरूले गर्ने हो। नेपाल राष्ट्र ब्याङ्कको विगत 5 वर्षमा नेपाल राष्ट्र ब्याङ्कले विगत 5 वर्षमा सम्पादन गरेका कार्यहरूलाई एकीकृत गरेर एउटा संस्थागत स्मृतिको रूपमा पनि राख्ने प्रयोजनको लागि एउटा दस्तावेज तयार भएको छ। विगतमा ब्याङ्कको काम कारबाहीहरू समेटिएका विभिन्न दस्तावेजहरू प्रकाशन भए तापनि यस्तो प्रकृतिको प्रकाशन यो पहिलो सुरुवात हो। यसमा ब्याङ्कले विगतदेखि गर्दै आएका विभिन्न पहलहरूमा भएका संशोधन, सुधार तथा विगत 5 वर्षमा भएका महत्त्वपूर्ण सुरुवातहरूको विवरण राखिएको छ। यसले आगामी दिनहरूमा ब्याङ्कले लिने नीतिगत व्यवस्था तथा प्रक्रियागत सुधारका सवालमा उपयोगी हुने तथा आम सरोकारवालालाई अर्थतन्त्रको सुधारका लागि ब्याङ्कले गरेका महत्त्वपूर्ण सुरुवातको बारेमा सुसूचित हुने अवसर मिल्नेछ भन्ने विश्वास मैले लिएको छु। उक्त दस्तावेज केही प्रति अहिले हार्ड कपीमा उपलब्ध हुनेछ भने सरकारवालाको जानकारीको लागि ब्याङ्कको वेबसाइटमा समेत प्रकाशित गरिनेछ। विगत 5 वर्षमा ब्याङ्कद्वारा विभिन्न कार्य सम्पादन गर्न महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्नुहुने नेपाल सरकारका माननीय मन्त्रीहरू, ब्याङ्कको सञ्चालक समिति एवं नेपाल सरकारका सचिवहरू, डेपुटी गभर्नर द्वय, सेवानिवृत्त डेपुटी गभर्नरज्यूहरू, वर्तमान तथा सेवानिवृत्त कार्यकारी निर्देशकज्यूहरू, निर्देशक तथा उपनिर्देशक, सहायक निर्देशक, ब्याङ्कमा सक्रिय कर्मचारी युनियन लगायत ब्याङ्कका सम्पूर्ण कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। ब्याङ्कको काम कारबाहीमा निरन्तर सहयोग गर्ने नेपाल सरकार, अर्थ मन्त्रालय लगायत अन्य सरकारी निकाय, सम्मानित आयोगहरू, कोष तथा लेखा नियन्त्रक कार्यालय, नेपाल सेना, नेपाली सेना, नेपाल प्रहरी, ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका छाता सङ्गठन, निजी क्षेत्रका सङ्घ संस्था, सञ्चार क्षेत्र, प्रबुद्ध वर्ग, विदेशी केन्द्रीय ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र द्विपक्षीय एवं बहुपक्षीय दात्री निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था र सर्वसाधारण सबैप्रति म हार्दिक आभारी छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यति भन्दै मिडियाका साथीहरूलाई विशेष गरी नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्किङ क्षेत्र, समस्त आर्थिक जगतको बारेमा निरन्तर रूपमा कलम चलाएर देशको अर्थतन्त्रलाई सहयोग पुर्याउनु भएकोमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र भोलिको दिनमा पनि त्यही खालको योगदान यहाँहरूको निरन्तर रहोस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।